यो घ्याम्पामा हो कि हामीले मकैको बोरा काट्दै ननस्टप हाल्नुपर्ने चाहिँ नेपालबाट के हिसाबले मान्छे पठाइरहेछ कि यो मेन पावरवालाहरूले। दुःखको खबर यार, हजुरहरूलाई कसरी सुनाउँ जस्तो लागिरहेछ भने एउटा बहिनी बिचरा है, निर माया थिङ भन्ने बहिनी बिचरा, उहाँको पनि दुइटै किडनी फेल भइसकेपछि उहाँको अवस्था अहिले के होला कि। विशेष हाम्रो अमर कुमार थापा मगर सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। हजुर यत्रोजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, कमसेकम अलिअलि यसो सहयोग गरिदिनु भयो भने धेरै हुन्छ। Hello everyone, good morning, Darshan, namaste and welcome back to another episode of जीवन राई from Prundu, रोमनिया. Yes guys, बिहान भइसकेको छ र अहिले बिहानको 7 बजेर टक्क लाएर हेर्न सक्नुहुन्छ, घाम पनि कहाँ पुगिसक्यो है, 7 बजिसकेको छ नि त। सो हिसाबले चाहिँ अब ड्युटी भनेको मेरो त्यही हो, 7:30 8 बजीभित्र गाडी लिन आउँछ। अनि सो हिसाबले अब आधी एक घन्टाभन्दा बढी बस्नु पर्दैन यहाँ म होइन। तर आज चाहिँ 3 लट मकै हाल्नु पऱ्यो यार, किनभने आउने बित्तिकै हिजो काम गर्नु पऱ्यो, त्यसपछि फेरि सेकेन्ड लट राति 12 बजे, अनि थर्ड लट चाहिँ बिहान एउटा ट्र्याक्टर बिग्रियो, 3 बजीतिर एउटा ट्र्याक्टर बिग्रेर यहाँ थन्केर बसेको छ, अनि एउटा ट्र्याक्टरले रोप्या रोप्यो, अनि बिचरा त्यसैले यसको साटो पनि हानिदिनु पऱ्यो नि त। अनि सो हिसाबले चाहिँ फेरि त्यसमा अघि बिहान भर्खरै मकै लोड गरेर भर्खर रोप्दैछ, अब सकिने बेला हुन लाग्यो त्यो पनि होइन, आधी आधी बोरा हालेको, त्यसमा धेरै चाहिँ हालेन, अलिअलि हालेको। र बिहान होइन म चाहिँ राति लगभग 1 बजीतिर चाहिँ यसो हल्का फुल्का मस्त निदाइएछ, अनि 3 बजी त्यो ट्र्याक्टर बिग्रेर आएर यहाँ ल्याएर वहीँ वहीँ पारेर झसङ्गमा, त्यसपछि त के को सुत्नु, निन्द्रा सिन्द्रा कहाँ पुग्यो पुग्यो भने। अनि राति बिहान पख 4 बजीतिर यसो 5 मिनट झर्नु पऱ्यो भने सर्लक्क ढोका खोलेको होइन, फेरि त्यो ढोका खोल्ने बित्तिकै बत्ती बल्छ नि त त्यहाँनिर ढोका मुनिपट्टि, अनि वरिपरि उज्यालो हुन्छ नि त होइन, अँधेरो थियो कि पुरै, फेरि जुनसुन लागेको थिएन, अनि उज्यालो भयो। अनि ढोका खोल्ने बित्तिकै फेरि एउटा यो कुकुर कहाँबाट आएछ भने हेर्नु न यहाँ बिहान बिहानै, के छ राजा, कस्तो दामी कुकुर के यो, हेर्नु न यस्तो ज्याङ्गो कुकुर छ होइन। अनि ढोका खोलेको त म त या स्याल हो कि जङ्गली कुकुर हो कि के हो के हो भने झसङ्ग भइरहेको थियो। अनि त्यसपछि के को तल ओर्लिनु, माथिको माथि बसिरहेको भने। अनि अहिले उज्यालो भइसकेपछि पो यसो हेर्छु यो अझै वही वरिपरि घुम्या घुम्या बस्या बसै। अनि मसँग चाहिँ अलिअलि खानेकुराहरू थियो, त्यो चुरा जस्तो त्यो दिएको, त्यो पनि खायो भने यसले। अनि अर्को ट्र्याक्टर ड्राइभरले चाहिँ पाउरोटी लिएर आएर रहेछ होइन, अनि पाउरोटी दिएको त्यो पनि खायो बिचरा। हे यो भोको रहेछ क्या, यो कति दिनको भोको हो कि के हो थाहा छैन, यो वरिपरि गाउँ पनि कहीँ केही छैन होइन, अनि यहाँ कसरी आएर बसिरहेको छ यो अचम्म लागिरह्यो भने। फेरि बिहान 4 बजी म यहाँ यसो 5 मिनट गर्नलाई झर्नु पऱ्यो भने ढोका खोलेको त यार स्याल हो कि जङ्गली जनावरसँग ऊ हो कि जङ्गली कुकुर के जङ्गली कुकुर हो कि के हो भनेर यस्तो डर लागेको थियो होइन, मान्छेले टोक्छ क्या हो भनेर। अनि एकछिनपछि त वरिपरि घुम्छ, उज्यालो भइसक्यो नि यहीँ बस्छ, अनि यसो धपाउँछु जाँदैन, फेरि सोझै जस्तो छ, झम्टिने खालको पनि छैन, ढोकै अगाडि आएर यस्तो हेर्छ के दिन्छ कि भनेर होला होइन, के गर्नु अब है बिचरा यस्तो दामी के हेर्नु है, के छ राजा, अम्बो कहाँबाट आएछ यार यस्तो दामी कुकुर यार, यस्तो सुनसान ठाउँमा अब के गर्नु होइन, चट्ट लाएर अनि खानेकुरा दियो खायो, अब यो कहाँ जान्छ थाहा नि है, मलाई कुरेर बसे जस्तो बस्या छ बस्या छ नन स्टप। ऊ आयो अब हेर्नु है, म आएको हेर्नु, यो पनि आउँछ फेरि, ऊ जताको त्यतै पछि लखर लखर हो यो, यसले साथ छोडेको छैन यार, अब यसलाई कहाँ लिएर जान सकिन्छ होइन, यत्रो ज्याङ्गो कुकुर छ यार, डर लाग्छ। ऊ हेर्नु न बसाइ पनि हेर्नु न, पुरै बाघ जस्तो पाराले सर्लक्क, क्या दामी के कुकुर चाहिँ कहाँबाट आएछ यार। एउटा ट्र्याक्टर चाहिँ, यो ट्र्याक्टर बिहान 3 बजे बिग्रेको हो क्या, अनि यहाँ ल्याएर त्यो बन्द गर्ने बेलामा के के रेस गरिरहेछ, आवाज घुइँ घुइँ आयो, त्यसपछि त म त झसङ्ग भइहालेँ नि। अनि यही हो कि तपाईँहरूलाई मैले यहाँको मकै रोप्ने ट्र्याक्टर देखाउँछु भनेको थिएँ नि, यस्तो घ्याम्पा हुन्छ क्या, यो घ्याम्पामा हो कि हामीले मकैको बोरा काट्दै ननस्टप हाल्नुपर्ने चाहिँ। अब यही घ्याम्पामा तपाईँको 100 बोराभन्दा नि माथि जान्छ कि, अब त्यो बोरा हेरी हेरी हुन्छ होइन। फेरि बोरा पनि यहाँ एकै नासको हुँदैन, कुनै चाहिँ 15 किलो, कुनै 16 किलो, कुनै 18 किलो, कुनै 22-23 किलो, कुनै 30 किलो, कुनै त्योभन्दा पनि माथि क्या ठुल्ठुलो भइदिन्छ, अनि त्यो अनुसारले हुन्छ। फेरि मकै पनि एकै किसिमको हुन्न है, फेरि यहाँनिर कोही लाम्चो लाम्चो चेप्टो चेप्टो हुन्छ, कोही डल्लो यहाँ मोटो मोटो हुन्छ, कोही सानो मसिनो खालको मकै हुन्छ। अनि त्यसको पनि तपाईँको त्यो कोड हुन्छ क्या एउटा, जस्तै यहाँ एउटा 710 भन्ने छ, एउटा 9889 भन्ने छ, एउटा 0937 भन्ने छ, एउटा 8334 भन्ने छ, त्यस्तो कोडहरू धेरै भएको मकैहरू छ यहाँनिर। अनि कुन मकै कहाँ रोप्ने भन्ने कुराहरू चाहिँ अब साहुले यकिन गर्छ, अनि त्यो हिसाबले चाहिँ यति नम्बरको मकै यति बारीमा रोप्ने भन्छ, अनि त्यो अनुसारले कति बोरा चाहिन्छ त यति बारीलाई रोप्नको लागि भन्ने कुराहरू पहिल्यै क्यालकुलेसन गरेर साहुले अनि त्यति बोरा गाडीमा यसमा घ्याम्पामा हाल्न लाउने हो क्या खासमा चाहिँ यहाँ। अनि सो हिसाबले चाहिँ हामीले हाल्नुपर्छ। अब यसमा चाहिँ हिजो राति चाहिँ हामीले 40 बोरा हाल्यौँ होइन, 12 बजी रातितिर 40 बोरा हाल्यौँ, अर्कोमा चाहिँ 36 बोरा हाल्यो, अनि त्यो हिसाबले रोप्नु पर्ने थियो। अनि यो 3 बजीतिर बिग्रिसकेपछि यसको साटो त्यो अर्को ट्र्याक्टरले अहिले भर्खर फेरि अर्को मकै लोड गरेर अनि गएर अनि सर्लक्क रोप्दैछ कि अब के गर्नु त होइन, एउटा खै के भयो के भयो यसको कामै भएन अरे कि। यसो हिसाबले चाहिँ है यही हुन्छ कि हामीभित्र यस्तो खतरा घ्याम्पो हुन्छ होइन, यो ढोका खोल्नुपर्छ यहाँ कस्तो हेभी हुन्छ कि, यही घ्याम्पो खोलेर होइन यही भित्र मजाले मकै हालेर काम गर्ने हो नि त। यस्तो छ पारा, यसले हेर्नु नि, यो हेर्नु, यो जहाँकै त्यहीँ आएर छ भने के पारा हो। हेर्नुहोस् यहाँ ट्र्याक्टर कति लामो के यो, यस्तो मजाले रोपिदिन्छ यसले मकै यार, खतरा हो कि यो चाहिँ। टक्क लाएर हेर्नु न टायरहरू।
अनि मकै रोप्ने सिस्टम हेर्नु न, यहाँनिर यस्तो छ है मिसिन। यहाँ मुनिबाट कताबाट बिउ झर्छ कि, यसले चाहिँ गोड्छ क्यारे होइन, यो चक्काले चाहिँ गोड्छ क्यारे। अनि त्यसपछि यो पनि सबै चक्काकै यस्तो सिस्टम। अनि तपाईँको यो भित्र झर्छ कि मकैको हो, त्यहाँभित्र एउटा पाइप छ कि, यो यसबाट यसको थ्रुबाट आउँछ कि, यहाँबाट आउँछ यसरी मकैको एउटा एउटा दाना ठ्याक्क उता बिचमा आउँछ। अनि यसको ऊ यहाँबाट झर्ने ठाउँ छ कि, ऊ यहाँ प्वाल छ है, देख्नुभयो मुनिपट्टि यहाँबाट मकै झर्छ। अनि यसले थिच्छ, अनि यसले माटो च्याप्छ कि दुईतिरबाट। हेर्नु न ट्याक्क लाएर यो लाइन हेर्न सक्नुहुन्छ हजुरले, यो मकै रोपिसकेको लाइन हो कि। यो कस्तो मजाले एकनासले वहाँसम्म छ नि। यतातिर चाहिँ मकै रोप्न बाँकी भएको ठाउँ, यो चाहिँ मकै रोपिसकेको ठाउँ हेर्नु न, यति फरक हुँदो रहेछ कि। यता पनि हेर्न सक्नुहुन्छ हजुर होइन, यहाँदेखि यता मकै रोपेको, यता चाहिँ नरोपेको के। अब यहाँ मकै रोपेको ठाउँमा हजुर यहाँ कोट्याएर हेर्न सक्नुहुन्छ, यहाँ मकैको बिउ निस्किन्छ है। यो ठ्याक्कै यो चक्काले च्यापे हुन्छ क्या, यही बिचमा हुन्छ क्या तपाईँको मकै। हेरौँ एउटा कति तल पुग्या हुँदो रहेछ होइन, पक्कै यहाँ नि एउटा न एउटा त होला। लेच्छी हेरौँ, यसरी यहाँ खाल्टो मिसिनले नै बनाएको हुन्छ कि सबै। साउले देख्यो भने मार्ला यार फेरि यार, मकै कोट्याएर बसिस् भन्ला फेरि होइन। कता गयो यार, मकै हुनुपर्छ क्या यहाँ, कति ग्याप ग्यापमा हुन्छ नि त, यतिमा एउटा त निस्किनु पर्ने हो। हेर्नु यहाँ कस्तो मजाले कि यी यहाँ इस ल, यी हेर्न सक्नुहुन्छ हजुर, मकैको बिउ यो हो कि, कति तल मजाले लेभल मिलेर बसेको छ कि। यो लाइन चाहिँ सबै यो मकै रोपिसकेका लाइनहरू हो कि, यता चाहिँ रोप्न बाँकी रहेछ। यी यता पनि हेर्न सक्नुहुन्छ हजुर होइन। अनि मैले अघि फेरि आधी आधी बोरा हालेको त्यो अर्को मिसिनमा भनेर चाहिँ किन भने तपाईँहरूलाई पनि फेरि कन्फ्युजन होला है, किनभने मैले यसमा चाहिँ झ्याम्मै एकै ठाउँमा हाल्ने सिस्टम बताइदिएको छु, फेरि यसले आधी आधी बोरा भनेर फेरि गफ दियो भन्ला होइन। त्यसमा चाहिँ अर्कै सिस्टम छ कि मकै हाल्ने, यस्तो घ्याम्पो पनि छ होइन, तर त्यस्तो घ्याम्पोमा चाहिँ युज हुँदैन। ऊ आइरहेछ ट्र्याक्टर होइन, त्यो घ्याम्पोको पछाडि चाहिँ तपाईँको त्यो जुन जुन चक्कामा मकै रोप्ने ठाउँ हुन्छ नि, त्यही चक्काको माथिपट्टि एउटा डब्बा छ कि, अनि त्यो डब्बामा मकै हाल्नुपर्ने हुन्छ। जुन डब्बामा चाहिँ तपाईँको त्यो बोरा हेरी हेरी हुन्छ, अलिक सानो बोरा छ भने 3 बोरासम्म जान्छ, अलिक ठुल्ठुलो बोराहरू छ भने चाहिँ त्यही हो 2 बोरासम्म जान्छ बढीमा। अनि त्यो हिसाबले चाहिँ त्यो प्रत्येक डब्बामा मकै हाल्नुपर्ने हुन्छ कि। 18वटा बट्टा छ, 18वटा बट्टामा अघि चाहिँ मैले ठुल्ठुलो बोरा थियो नि त मकैको, अनि सो हिसाबले चाहिँ मैले 9 बोरालाई आधी आधी गरेर हालेको हो कि त्यसमा चाहिँ, किनभने अघि त्यो अलिकति बाँकी थियो त्यहाँ रोप्नको लागि, अनि यो ट्र्याक्टर बिग्रियो नि त, अनि त्यो हिसाबले चाहिँ अनि त्यसको लागि चाहिँ अनि त्यसमा पुरै पुरै बोरा हाल्यो भने त बढी हुन्छ। अनि सो हिसाबले चाहिँ आधी आधी बोरा ठ्याक्क गरेर अनि चट्ट लाएर यो 18वटा बक्समा 9 बोरा हालेको कि बिहान पख चाहिँ जम्मा है। त्यसमा चाहिँ टक्क लाएर हजुरलाई म यो देखाइहालौँ, अब म पनि जाने बेला भइसकेको छ, हामीलाई लिनलाई गाडी पनि आइसकेको छ त्यहाँ। टक्क लाएर यस्तो यो डब्बा सिस्टम छ कि यहाँ चाहिँ खासमा, you can C. अहिले चाहिँ उठाएर ल्याइसक्यो है। रोप्ने बेलामा चाहिँ तपाईँको यो तल झार्छ, यो बस्छ भुइँमा, ट्याच्चै लाएर हेर्न सक्नुहुन्छ हजुरहरू पनि। यो पनि सेम सिस्टम हो मकै रोप्ने चाहिँ होइन, यहाँबाट बिउ झर्छ, तलबाट पाल हुन्छ, अनि यसले थिच्छ कि अलिकति मकै यसले थिच्ने हो, अनि यसले चाहिँ माटो यस्तो च्यापेर लैजान्छ कि। अनि टक्क लाएर यही बक्स हो कि, यो बक्समा तपाईँको सानो बोरा छ भने 3 बोरा जान्छ, ठुलो बोरा छ भने 2 बोरा जान्छ कि। अहिले चाहिँ त्यो अलिअलि बाँकी रहेको ठाउँमा चाहिँ आधी आधी बोरा हाल्नको लागि ठुलो बोराको आधी आधी हालेको कि यसमा चाहिँ। अब म लाग्छु है त, गाडी पनि आइसक्यो, अहिले मलाई कराउँछ फेरि ढिलो गर भन्ला, फेरि ब्याग निकाल्नु पऱ्यो, ढक्क लाएर चल्दिने हो अब रुमतिर ठ्याक्क लाएर। फेरि तपाईँको साइडको गाडी फेरि एकदम टाइममै आउँछ कि, फेरि यहाँ चाहिँ ड्राइभरहरू लिनको लागि भए पनि एकदम टाइममा गाडी आउँदो रहेछ कि। 7:35 भइरहेछ, चट्ट लाएर ब्याग बोक्ने अनि हिँड्ने, अरू काम त छैन मेरो पनि, सबै कुराहरू अघि नै प्याक गरिसकेँ नि त मैले नि। नेपालबाट के हिसाबले मान्छे पठाइरहेछ कि यो मेन पावरवालाहरूले, अचम्म लागिरहेछ भने यार। हिजो 11जना हाम्रो नेपाली दाजुभाइहरू फर्किनु भयो कि एयरपोर्टबाट है। जुन भिडियोको मैले सर्ट क्लिपहरू चाहिँ हजुरहरूलाई टिकटकमा पनि उपलब्ध गराएको थिएँ है। 11जना नेपालीहरू के कारणले फर्किनु भयो भन्ने कुराहरू चाहिँ अब यथार्थ कुराहरू त आउनु बाँकी नै छ हेर्नुहोस्। तर दुःख लाग्छ यार, लगभग नेपालमा एक वर्ष बसेर वर्क पर्मिट झारेर भिजा लाएर यहाँ आइन्छ, यहाँबाट अनि डाइरेक्ट एयरपोर्टबाट डिपोर्ट गरिदियो भने त अनि कस्तो नमजा कि। फेरि यहाँनिर उसको रिसिभ गर्ने मान्छे पनि कोही आएन अरे के। अब त्यसमा भनेपछि केही न केही त त्यहाँ स्योरै प्रब्लम छ त्यहाँ रिसिभ गर्न मान्छे नआउनुको कारण, अब इमिग्रेसनले नछोड्नुको कारण होइन, केही न केही त कज त छ त्यहाँनिर, कारण त छ। जे होस्, दुःख लाग्छ कि 11जना त्यस्तरी फर्किनु भयो। अस्ति नै पनि 2जना फर्केको मैले कुरा हजुरहरूलाई सेयर गरिरहेको थिएँ होइन। मलाई लाग्छ जहाँसम्म लाग्छ त्यस्तै केस हुन पुग्यो हो कि न जस्तो लाग्छ कि। अहिले यो वर्क पर्मिटको फन्डा धेरै भइरहेछ नि त तपाईँको। एउटा कम्पनीको वर्क पर्मिट झर्या हुन्छ अनि तपाईँको भिजा लाग्छ त्यही वर्क पर्मिटको आधारमा, अनि त्यो कम्पनीलाई अब मलाई मान्छे चाहिँदैन भनिदिन्छ, अनि मेन पावरवालाहरूले के गर्छ भने तुरुन्तै अर्को कम्पनीको वर्क पर्मिट झारिदिन्छ, अनि ल तिमीहरू जान मिल्छ त्यही भिजामा ढुक्कले गयो हुन्छ भनिदिन्छ, अनि यहाँ आएर मान्छे फर्किरहनु परेको अवस्था छ है। अब हुन त कतिजना छिर्यो पनि होला, मेबी मलाई थाहा छैन त्यो कुराहरू के हो, तर अस्तिको कारण चाहिँ योभन्दा अगाडिको मैले भनेको भिडियोमा भनेको कारण चाहिँ त्यही थियो। अब यो 11जना फर्केको कारण चाहिँ के हो भन्ने कुराहरू चाहिँ यथार्थ आउनु बाँकी छ हो। अब उहाँहरू अहिले लगभग मलाई जहाँसम्म लाग्छ यति बेलासम्म त नेपाल पुगिसक्नु भयो। अघि नै एकचोटि दिउँसो बिहान एकचोटि तपाईँको एउटा भिडियो आएको थियो होइन, ट्रान्जिटमा गएर बिचरा एयरपोर्टभित्रै मकै खाइरहनु भएको रहेछ क्या, भुटेको मकै यार। यस्तो छ अवस्था। अनि सो हिसाबले दुःख लाग्छ है। अब बुझेर आउनु भन्दा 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 पनि अब कसरी बुझेर आउने कि होइन, को कहाँ गएर फस्छ यो, कसले कसरी फसाउँछ भन्ने कुरा कसलाई थाहा हुन्छ भने हेर्नु न। अब त्यत्रो बक्यौता काम भएको छ, वर्क पर्मिट आएको छ, भिजा लागेकै छ, अनि यहाँ आएर एयरपोर्टबाट फर्किनु पर्दाखेरिको अवस्था कस्तो होला कि? हैट, के हो के भने कसरी के कुराहरूमा यहाँनिर मिस्टेक भइरहेछ, को यसमा गलत छ, को झुकिरहेछ यार, कसले हेर्ने कि यो निकाय कतातिर छ यार। थैट तेरिका यार, कस्तो विरक्त लाग्छ यार आजभोलि यो खालि सोसियल मिडिया चलायो कि खालि त्यस्तै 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 खबरहरू धेरै सुन्नुपर्छ। अनि एक त कमाउन आएको मान्छे यहाँ काम गरेर पनि कोही खुसी छैनन् भने स्यालेरी पनि छैन भने स्यालेरी हो र स्यालेरी नदिएको। यहाँ अघि भर्खर हाम्रो एकजना सरले पनि यहाँ मलाई एकछिन कुरा गर्नुभयो, अघि भर्खरको कुरो हो, 2 महिना भइसकेर आएको, गाई फार्ममै रहेछ उहाँहरू पनि ब्रासोभ एरियातिर, बिचरा 2 महिना भइसक्यो स्यालेरी दिएको छैन अरे। अब यो विषयमा कसलाई के भन्ने होला, के गर्ने होला, कार्डको लागि पनि केही एप्लाई भएको छैन यताउता भनेर उहाँले पनि गुनासो पोखिरहनु भएको छ के। मात टाउको दुख्छ यार यो विशेष सोच्दाखेरि, के भएको यार यो रोमानियामा यार तेरिका, किन यति धेरै दुःख भइरहेछ कि हामी नेपालीहरूलाई रोमानियामा आजभोलि यस्तो बुझ्नै गाह्रो भयो भने के हो के हो, कुन एउटा टिम, कुन चाहिँ सञ्जाल, के यो ठगहरूको साला यो व्यापक साला ऊ छ कि क्या हो यार, दिमाग खराब हुन्छ भने यिनीहरूको पुरै जाल सञ्जालै छ क्या हो जस्तो लाग्छ भने क्या। यहाँ त मान्छे ल्याउने फसाउने, अनि यहाँ अर्को उपाय के अप्नाउँछ थाहा छ यिनीहरूले, वहाँबाट मान्छे ल्याउँछ यहाँ ल्याएछ, अब यहाँ काम भएन भनिदिन्छ, ल तपाईँहरूले त्यहाँ काम भएन अब ठिकै छ, तपाईँहरू नेपाल फर्किनु भए पैसा चाहिँ दिन्छु, तर तपाईँहरू अब यत्रो कुरेर जानुभएको नेपाल के फर्किनुहुन्छ, बरु त्यहीँबाट अन्य देशहरू पोर्चुगलतिर छिर्नुहोस् या ग्रिसतिर छिर्नुहोस्, म मेरो त्यहाँ मान्छे छ मै भनिदिउँला बरु, तर तपाईँहरूको पैसा चाहिँ यति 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 हजार युरो लाग्छ भनेर ड्याङ्ग त्यो पनि सेटिङ भएको छ यहाँनिर है। त्यस्तो कुराहरू दुःख लाग्छ कि मलाई नेपाली दाजुभाइहरू यसरी दुःख पाउँदा, दिदीबहिनीहरू दुःख पाउँदाखेरि कसलाई दुःख लाग्दैन भने के के गर्नु। अहिले फेरि यहाँ को कोले कमेन्ट हान्न थालिहाल्छ, तैँले जिम्मा लिएको छ र सबैको भनिदिन्छ। अहिले फेरि जिम्मा नलिए पनि होइन, हामी चाहिँ एउटा एज अ रोमानियामा हामी पनि एउटा काम गर्ने हिसाबले आएको हिसाबले चाहिँ एउटा यसो जानकारी दिन मन लाग्छ नि त। आउने साथीहरू चाहिँ अलिकति यो कुराहरूमा बुझेर आउनु सक्नुहुन्छ नि त। यस्तो यस्तो कुराहरू सेयर गरिसकेपछि त नयाँ साथीहरूलाई चाहिँ अलिकति मनमा के रहेछ भन्ने कुराहरू त जे ससक्क घोच्छ नि त यस्तो यस्तो कुराहरूले। पहिला पहिला हामी अन्जेलसम्म यस्तो कुराहरू केही पनि थाहा थिएन कि त्यो बेलामा हामी एप्लाई गर्ने बेलामा, अहिले त व्यापकै भएको छ यो ठगीको पनि अनेकौँ बाटोहरू के अचम्म छ यार। गाह्रो छ हजुर, गाह्रो छ, गरिखान गाह्रो छ, नेपालमा गाह्रो छ, परदेश आयो परदेशीको पीडा यस्तै छ है, के भन्नु। यथार्थ बोल्दाखेरि फेरि कोही कोहीलाई तितो लागिहाल्दो रहेछ, सबै कुराहरू जान्ने बुझ्ने जस्तो भनिदिइहाल्दो रहेछ यार। थट, मान्छेको कमी छैन क्या संसारमा, कस्ता कस्ता मान्छेहरू छन् यार, अचम्म लाग्छ भने। हिजो पनि एउटाले कमेन्टमेन्ट गरिरहेको रहेछ होइन, फेरि यस्तो हुँदो रहेछ कि फेरि हामीहरू सोसियल मिडिया चलाउने मान्छेहरूलाई चाहिँ राम्रो कमेन्टहरूको लागि त ठिकै छ thank you भनिन्छ, त्यो नराम्रो कमेन्टहरू चाहिँ धेरै हाइलाइटमा पर्दो रहेछ कि नजरमा पर्दो रहेछ भने। अनि यसो आइडी खोलेर हेरेर त फेक आइडी बनाएर म्याटो नि कमेन्ट हानिरहेछ। हिम्मत हुनु पऱ्यो नि यार होइन अगाडि आउनको लागि, कि त्यो पनि त्यही ठक्कै चम्चेहरू हुनु पऱ्यो कि ठगै हुनु पऱ्यो कि 2-400 500 हजारले खाने खालको ठग हुनु पऱ्यो। त्यस्तोहरूलाई चाहिँ अलिकति चस्सो घोच्छ नि त यस्तो कुराहरूले गर्दाखेरि। त्यही भएर है अब नेपालबाट यहाँ आउन नि अलिक समस्या भएको छ, यहीँ आइसकेपछि पनि काम चेन्ज गर्ने कुराहरूमा पनि धेरै समस्या भइरहेको छ। त्यही भएर जीवनले काम चेन्ज किन नगरे त अनि, त्यही भएर हो कि नत्र मलाई पनि यहाँनिर कम त गाह्रो भएको थिएन त्यो बेला पनि, चिसोमा पनि त्यस्तै, गर्मीमा पनि त्यस्तै, बाहिरै बाहिर काम गर्ने, घाममा डढे हिँडेको छ ठिकै छ, जस्तो सुकै सङ्घर्ष दुःख गऱ्यो भने गर्छु भनेर म यहीँ बसेर लडीबडी गरेर यहीँ बसिरहेको छु के। किन त अनि यस्तै कारणले गर्दाखेरि हो। भोलि म पनि कुनै मार्फत ठगियो भने के गर्ने भन्नु त, नठगिएला भन्न सकिन्छ? जसलाई विश्वास गर्यो नेपाली दाजुभाइ देखेर त्यसैले नै साला ल्याम हानिदिन्छ त अनि के गर्नु त अनि, त्यस्तो छ पारा। लखर लखर हिँडेको 1 किलोमिटरभन्दा बढी भइसक्यो यार। ओ my God, उहाँ छ गाडी, बल्ल गाडी चाहिँ देखिएको छैन, उतै हो गाडी चाहिँ। टक्क लाएर उहाँदेखि हिँड्दै आएको कि म उता परदेखि ऊ त्यो लोकेसनबाट यस्तो घुम्दै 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 हेर्नु न तोरीबारी कस्तो दामी देखेको। यो चाहिँ नहर हेर्नु, यही बारीमा पटाउने पानीको लागि नहर हेर्नु न खतरा छ के। जागिर खान आइयो, हिँड्नु पऱ्यो आज चाहिँ हिँडाइमा परेको छ, नो प्रब्लम, एक्सर्साइज त हुन्छ नि होइन कमसेकम। अब गएर त्यहाँ बस्ने नै हो। यति बेलासम्म कमसेकम मकै पनि हालिसक्यो होला गाडीमा, खै हाल्नु पर्दैन जस्तो लागिरहेको छ, मेबी हेरौँ हाल्नु पऱ्यो भने हालिदिउँला नि, के को ख्यास ख्यास होइन। यो खालि देख्नुभएको बारीहरू चाहिँ सबै यो मकैको लागि खाली राखेको हो होइन, नत्र गहुँ र तोरीको लागि चाहिँ सबै बारी प्रिपेयर भइसकेको छ। यो गहुँ बारी हेर्नु सक्नुहुन्छ हजुरहरू, पुरै हरियाली छाइसकेको छ होइन। अनि यताको हेर्नुहोस् यहाँ तोरी बारी कस्तो दामी देखेको कि यो पहेँलो फुलिसकेपछि पुरै तोरी तोरी हेर्नु त यहाँ यो सबै हाम्रै साउको तोरीबारी हो के। टक्क लाएर म चाहिँ ड्युटी आइसकेको छु है। टक्क अब ड्युटी सुटी पनि गर्नु परिहाल्यो कि अनि जागिर गर्नु पऱ्यो। अनि साथसाथै चाहिँ मलाई एउटा एकदम दुःखको खबर यार हजुरहरूलाई कसरी सुनाउँ जस्तो लागिरहेछ भने एउटा बहिनी बिचरा है, निर माया थिङ भन्ने बहिनी, अब यसो बाबुको पनि उता फेरि नेपालमा अवस्था त्यस्तै रहेछ, करेन्ट लागेर तपाईँको एउटा हातै छैन, हातको हड्डी देखिरहेको रहेछ होइन बाबुको पनि, अनि करङको हड्डी पनि, अनि त्यो घोडाको पनि झड्का लगाएर रहेछ कहाँ कहाँ होइन। सो हिसाबले चाहिँ बिचरा निर माया थिङ बहिनी चाहिँ यसो कमाएर चाहिँ के होला कि आफ्नो बच्चाको यसो उपचारको लागि, छोराको उपचारको लागि के होला कि भनेर बिचरा रोमनिया यसो कामको लागि आउनु भएको रहेछ। अब उहाँ काम गर्दा गर्दै बिचरा उहाँको पनि दुईवटा किडनी फेल भएर अहिले उहाँ एकदम लास्टै दुःखद अवस्थामा हुनुहुन्छ बिचरा, बिरामी भएर होइन, लास्टै गाह्रो छ उहाँको, डायलिसिस भइरहेको रहेछ बुखारेस्टको हस्पिटलमा। अनि सो उहाँको सहयोगको लागि चाहिँ हाम्रो यहाँ रोमानियामा हुनुभएको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग सङ्कलन गरिरहनु भएको रहेछ, जुन कुरा चाहिँ मैले थाहा पाइसकेको छु। र उक्त सहयोगको लागि यसो मैले पनि हात अगाडि बढाएँ होइन, मेरो आफ्नो दक्ष, मेरो आफ्नो क्षमताले जे जति सकिन्छ मैले त्यो अनुसारले आज सहयोग गरिसकेको छु। यदि हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला। यस्तो बिचरा छोरोको अवस्था त्यस्तो नाजुक छ नेपालमा होइन, सो हिसाबले उहाँ चाहिँ यहाँ कमाउन आउनुभयो के होला कि आफ्नो फ्यामिली बालबच्चाको लागि भनेर बिचरा उहाँको पनि दुइटै किडनी फेल भइसकेपछि उहाँको अवस्था अहिले के होला के, त्यो हामीले होइन एकदम गम्भीर भएर सोच्नुपर्ने कुरो हो कि सो अवस्थामा कस्तो होला बिचरा त्यो आमालाई, बिचरा त्यो छोरो कस्तो होला नेपालमा होइन। अनि सो हिसाबले चाहिँ मलाई यहाँ केही फोटोहरू पनि उपलब्ध गराएको छु, जुन फोटोहरू हजुरहरूलाई यहाँ सर्व साइडमा राखिरहेको छु होइन। र उहाँको सहयोगको लागि चाहिँ हाम्रो रोमानियामा हुनुभएको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पहिलेदेखि सङ्कलन गरेर उहाँलाई दिइरहनु भएको रहेछ है। मैले उहाँ सिस्टर, बिरामी सिस्टरसँग पनि म आफैले फोन गरेर कुरा पनि गरेँ, बिचरा अस्ति कुरा गरेको थिएँ, भर्खर डायलिसिस गरेर निस्केको भनेर बिचरा बोल्न पनि एकदम गाह्रो गाह्रो भइरहेको रहेछ। सो हिसाबले चाहिँ मैले उहाँसँग धेरै समय लिन चाहिनँ र मैले उहाँलाई सोधेँ अब यो के छ, तपाईँको सहयोगको लागि मैले के गर्न सक्छु, कसलाई यसो पैसाको लागि यसो दिन सकिन्छ, को छ के छ भन्ने कुरा गर्दाखेरि ठिक छ यहाँ हुनुभएको अब को कोले गरिरहनु भएको छ, उहाँको नजिक बसेर को कोले हेरचाह गरिरहनु भएको छ उहाँलाई दिनुभयो नि हुन्छ, नत्र अब नेपालमै पठाउने हो भने नेपालमा बिचरा उहाँको एकजना भाइ हुनुहुँदो रहेछ, तिलक भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँ भाइले चाहिँ सबै कुरा ह्यान्डलिङ गरिरहनु भएको छ अरे। सो हिसाबले चाहिँ हाम्रो नेपालमा भएको भाइलाई दिँदा पनि केही फरक पर्दैन भन्नुभयो, किनकि उहाँको 15 गते, यही 15 तारिक गते होइन, यो 15 तारिकमा चाहिँ उहाँको फ्लाइट छ नेपालको लागि होइन। अनि सो हिसाबले चाहिँ अब जे जति सकिन्छ आफूले सहयोग गर्ने हो होइन। हाम्रो धेरैजनाले पहिलेदेखि सहयोग उठाएर दिइसक्नु पनि भएको रहेछ। अब यहाँ ग्रुप ग्रुप मिलेर सबैजना को को अब आफ्नो टिम एउटा बनाएर लिडर बनाएर यसो सहयोग गरिरहनु भएको रहेछ। जसमध्ये चाहिँ अब हाम्रो चाहिँ लिडिङ भनेको अब हाम्रो हिरो मगर टिकटकमा अब हजुरहरूले चिन्नु भएको होला, धेरै जस्तोले रोमानियामा हुनुहुन्छ भने चाहिँ चिन्नुहुन्छ होला। हिरो मगर हिरो भन्ने एकजना सर हुनुहुन्छ है, उहाँको खास नाम चाहिँ अमर कुमार थापा मगर हो। अनि उहाँले चाहिँ जे होस् हस्पिटल गएर बिरामीको अवस्था के कस्तो रहेछ भन्ने कुराहरू बेला बेलामा गएर यसो हेरेर अनि उहाँलाई सहयोग गरेर आइरहनु भएको छ। उहाँलाई एकदम विशेष धन्यवाद भन्न चाहन्छु, किनभने हामीले अब चाहेर पनि हामीले गएर त्यहाँ हेरेर बसिरहने अवस्था छैन कि अहिले, किनभने एग्रिकल्चरमा सिजन चलेको छ अनि एक त हामी यता गाउँतिर छौँ, अलिक टाढै छौँ होइन। सो हिसाबले चाहिँ अब बुखारेस्ट गएर उहाँको अवस्था के छ भनेर हामीले सबै कुराहरू मूल्याङ्कन गर्न नसके पनि हाम्रै अब त्यहाँ हुनुभएको साथीभाइ दाजुभाइ सरहरू दिदीहरू को को हुनुहुन्छ उहाँले गएर सबै कुराहरू हेरेर उहाँलाई के कस्तो रहेछ भन्ने कुराहरू सबै बुझेर हामीलाई जानकारी गराइरहनु भएको छ। उहाँहरू सबैजनालाई धन्यवाद र विशेष हाम्रो अमर कुमार थापा मगर सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। हाम्रो अब जे होस् टिमको पैसा सङ्कलन गरेर उहाँले चाहिँ लगेर सहयोग गरिदिरहनु भएको छ, साथसाथै उहाँले अवस्थाहरू बुझेर हामीलाई जानकारी गराइरहनु भएको छ। त्यसको लागि हाम्रो हिरो मगर सरलाई चाहिँ एकदम स्पेसल्ली धन्यवाद भन्न चाहन्छु, किनभने परदेश जस्तो ठाउँमा सबैजना आफ्नो तरिकाले कमाउन आएको हुन्छ, कसैको कामको फुर्सद हुँदैन चाहेर पनि होइन। सो हिसाबले चाहिँ उहाँले चाहिँ टाइम निकालेर भए पनि गएर सबै कुराहरू हेरिरहनु भएको छ र उहाँले नै सबै कुराहरू सङ्कलन, पैसाहरू सबैतिरबाट सङ्कलन गरेर साथीभाइबाट जो जो चिनजान छ सहयोग स्वरूप सङ्कलन गरेर उहाँलाई दिइरहनु भएको रहेछ। सो हिसाबले चाहिँ मैले पनि आज अब मेरो युट्युबको कमाइको केही अंश 355 ल्याइ चाहिँ मैले उहाँलाई यसो सहयोग स्वरूप प्रदान गरिसकेको छु आज है। टक्क लाएर हाम्रो हिरो मगर सरलाई प्रदान गरेको छु उहाँको एकाउन्टमा। अब सिधै बिरामीको एकाउन्टमा हाल्न सक्ने मैले कुनै माध्यम भेटिनँ, मैले बिरामी बहिनीसँग पनि कुरा गरिसकेको छु यो विषयमा होइन। सो हिसाबले चाहिँ उहाँलाई पैसा पठाउन सक्ने अलि अवस्था छैन अहिले। अनि सो हिसाबले हाम्रो हिरो मगर सरको चाहिँ हजुरहरू पनि यसो सहयोग गर्न चाहनुहुन्छ, रोमानियामै हुनुहुन्छ भने चाहिँ होइन, नेपालमा हुनुहुन्छ भने या अन्य देशमा जुनसुकै ठाउँबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ है। किनभने अब यस्तो बिरामी पर्दाखेरि नहेरेर होइन, यस्तो अवस्थामा के फेरि अरूभन्दा पनि उहाँको फ्यामिलीको अवस्था एकदम नाजुक भएको अवस्थामा नहेर्दा होइन कस्तो नराम्रो लाग्ला कि। अब नसुनेको थाहा नभएकोहरूलाई त ठिकै छ, थाहा भएन के भन्नु र होइन। अब हजुरहरूले जो जसले मेरो भिडियोहरू हेरिसक्नु भएको छ नि हजुरहरूलाई पनि पक्कै केही न केही त लाग्यो होला मनमा होइन। अलिकति 150 भयो नि सहयोग गर्नु पाए पनि होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ त हो नि। हजुरहरू यत्रोजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, कमसेकम अलिअलि यसो सहयोग गरिदिनु भयो भने धेरै हुन्छ। ठिक छ, अब उहाँ चाहिँ 15 तारिकमा यहाँ रोमानिया छोड्दै हुनुहुन्छ होइन। अनि सो हिसाबले चाहिँ हजुरहरू सहयोग गर्नै चाहनुहुन्छ भने उहाँको आफ्नै भाइ रहेछ नेपालमा, उहाँको मैले नम्बर, वाट्सएप नम्बर अनि उहाँको एकाउन्ट नम्बर पनि सबै मागिसकेको छु। मैले यही बिरामी सिस्टरसँग फोन गरेर मागेँ, मैले अरूसँग मागेँ होइन। बिचरा मेरो भाइ हुनुहुन्छ, उहाँ भाइलाई सबै कुराहरू गर्नुभयो, केही फरक पर्दैन, एकदम ढुक्क भयो हुन्छ भन्नुभएको छ। अनि हाल रोमानियामा तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अब मेरो तर्फबाट अब हाम्रो एउटा टिम मिलेको हिसाबले चाहिँ हाम्रो हिरो मगर सर यानि कि अमर कुमार थापा मगर सरलाई चाहिँ हजुरले पैसा कलेक्सन गराउन, जम्मा गराउन सक्नुहुन्छ नाम टिपाएर होइन। टक्क लाएर म उहाँको वाट्सएप नम्बर अनि साथसाथै उहाँको ब्याङ्क एकाउन्ट नम्बर पनि मैले यहाँ तल हालिदिरहेको हुन्छु, यसो हेर्नु होला, हजुरले यहाँ चिन्नुहुन्छ होला होइन। मैले फोटो पनि हालिदिरहेको छु साइडमा, हजुरले यसो हेरेर उहाँलाई कल गरेर के कस्तो छ भनेर अवस्था बुझ्न पनि सक्नुहुन्छ र सहयोगको लागि पैसा पठाउन पनि सक्नुहुन्छ यदि यही 15 तारिकभित्र हो भने है। फेरि किनभने 15 तारिकपछि उहाँ नेपाल जाँदै हुनुहुन्छ, सो हिसाबले हजुर 15 तारिकपछि सहयोग गर्न जाँदै हुनुहुन्छ भने चाहिँ उहाँकै भाइलाई स्वयं सहयोग गर्नुहोला। उहाँ भाइको नाम चाहिँ तिलक हो, उहाँको पनि म वाट्सएप नम्बर र एकाउन्ट नम्बर हजुरलाई यहाँ सबै फ्ल्यास गरिदिइरहेको छु। बिन्ती छ यो जीवन राईको कुरो सुनेर भए पनि 150 थोरै जे जति सकिन्छ हजुरहरूले त्यो अनुसारले सहयोग गर्नुहुन विनम्र अनुरोध छ मेरो। जे सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो रोमानियामा हुनुभएका साथै अब जताततैबाट हेरेर सहयोग गरिरहनु भएको छ, भिडियो हेरेर सहयोग गरिरहनु भएको छ भने सबैजनालाई धन्यवाद। र यति भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है। कुरा गर्दा गर्दै घाम पनि हेर्नु त्यहाँनिर आधी मात्रै देख्न थालिसक्यो अलिअलि। सो अब साँझ पनि पर्दैछ र यहाँनिर यो नहरको छेउमा भएर होला म होइन, यो किरा फट्याङ्ग्रा यो भुसुनाहरू जस्तो किराहरू मस्त उड्या उडेछ कि यहाँ हेर्न सक्नुहुन्छ हजुर, देख्नुभयो कि नै होइन। मेरो यहाँ लामखुट्टे पनि उडिरहेको जस्तो छ, जसले गर्दाखेरि चाहिँ अब म गाडीभित्रै गएर एकैचोटि बस्छु। अनि thank you so much for watching, सक्दो सहयोग गर्नुहोला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त guys. Okay, bye, see you next vlog. Lots of Maya from जीवन राई फ्रम ब्रोन्डो, रोमानिया।